1.5 लाख त भैँसीलाई नि पर्दैन यार।
के भैँसीले जोत्छ, भैँसीले जोत्छ, हिँड दुध दिन्छ भने त्यही भैँसी ल्याएर दाइँ हाल न।
भैँसीले दुध दिन्छ। तिमीले किन भैँसी पालेको छौ नि घर?
घर मैले त गोरु नि पालेको छु, भैँसी नि पालेको छु नि।
यो कालो गोरुलाई कति भन त ल, ठ्याक्क भन कालो गोरुलाई कति हो?
के मैले 2 लाख दिए दिन्न मेरा गोरु।
अनि यो गोरु
के यी दुइटै मेरा 40-40 80 हजारका पर्वते गोरु हुन्, 1.5 लाख दिए दिन्न का।
25,000 गोरुलाई तिमी त्यस्तो भन्छौ यार, यो त भएन।
के 25,000 कान्ला नउक्लाने गोरु ल्याएको छन् केटाहरूले।
तिम्रो गोरु काल्न आउनुहुन्छ
के यो कान्लो जम हान्छ हाम्रा गोरुले।
ल ल्याऊ।
ए साँचो त्यसै पर्वते ल्याएर ल्याएको छु मैले।
साँच्चै हो क्या?
अर्को एउटा घर रेस राखेको छु, अस्ति ल्याएको 40,000।
40,000मा
40,000मा ल बागलुङबाट लिएर आएको छु।
यो तिनवटा गोरु पाल्दा तिमीले क्यारा खान्छौ त नि फेरि।
के एउटा बिरामी भयो भने एउटा स्ट्यान्ड बाई पालो हरिहरि काम गर्ने हो।
त्यो तिनवटा गोरु पाल्दा तिमीले कसलाई देखाउनु खोजेको हौ?
कसलाई देखाउने नि चौचौ गोरु पाल्न तिमीले कहिले सक्यौ?
तिमी नसक्ने हो। जहिले पनि हामीले जमाना पालेको तिम्रो उमेरमा।
जमाना पालेको थियौ तिमी र म कति 5 वर्ष फरक त छ नि।
तिमी कतिको भाउ?
के म 56 वर्षको भएँ।
म 60को भएँ नि।
हो त्यही त भनेको छु ती म।
ल
यस्ता गोरु भनेको त हो नि,
थप्न
तिमीले कुटौला जस्तो गर्छौ यार।
गोरु फसी नआँदा बिरुवा जानुपर्छ नि त।
ले ओ सुरजले जुत्छ गोरु, यो हाजिरामा जाने मेरा गोरु हुन्, तर सबभन्दा गोरु मेरा खोज्छन् के मान्छेले। ओ पुनम कहाँ पनि दाइका गोरु ल्याएपछि छिटै सकिन्छ भनेर हामीले ढुङ्गा चाहिँ पुनमले नि मलाई बोलाउँछिन्। ए दाइ के अस्ति एउटाले वालिङबाट गोरु ल्याएको कानलाई उक्लन पनि जानेन, ओर्लन पनि जानेन।
साँच्चै हो कि गफारेको हौ? बढी गफ नगर।
मान्छे अहिले बाला छोरो खोइ महेन्द्र भनेको गोरुले गोरु उक्लन पनि सकेन, कानलाई ओर्लन पनि जानेन भनेर सुत्या छ अरे। 60,000 लाग्यो त्यो गोरु यहाँ ल्याउँदा। ए दाइ त्यसै गोरु पाल्छु भनेर हुन्छ यस्ता भौँडिया गोरु।
अब भारी कस्ने हो बाबु, किन छिनो त नि आज फेरि?
त्यो खिरिलो भयो होला नि।
ए खिरिलो भयो, खिरिलो भयो अलिक दुइटाले।
अब एउटाको जोड बढी भयो, एउटाको जोड मिलेन, त्यही भएर त्यसको हाजिरा 900 हो के।
ए त्यस्तो हुन्छ होइन दाइ?
त्यस्तो हुन्छ नि, जोड मिलेन नि, त्यही भएर त्यसलाई 900 रेट राखिदिएको।
अँ ए
त्यसले अलिक कमजोर छ नि त्यो, आऊ भएर त्यसको नि 1050 हुन्छ।
अँ हो हो, भनेपछि सङ्गतले फरक पार्छ क्या अब। ल है ऐका जस्तो छिट्न भन, ठिक्क ठिक्क तान्नु ल है। अब हामी यहाँ साथीहरू गाउँघरमा परालका भारी कसरी बाँधिन्छ भनेर देखाउँदैछौँ। दुईजना चाहिँ दाजुभाइले भारी कस्दै हुनुहुन्छ, स्वाट्टै कसेर घुमाउनु भयो। अब हाम्रो सुरज भाइले लट्ठो बटारिकन उता गइसके, फेरि उता दौडिसके दुईजना। अब एकदम फास्ट काम गर्ने भाइहरू। ए हे कति छिटो यार आमा। ओहो ठिकै ठिक। ए भइसक्यो होइन, यता हेर्दा हेर्दै भइसकेछ यार। आहा कति छिटो हो, तगडा रहेछन् के दाइ यिनीहरू। यी दुईटा भाइ त तगडा रहेछन् होइन दाइ?
मैले त्यही भएर यस्ता केटा खोज्दै हिँडेको छु नि, अझ 4-5 दिन दाइँ छ।
ओहो होइन, हजुरले यी जोडी छोड्नुहुन्न के रे यो दाइ?
ओ उहाँ ढुङ्गा थियो पुनम कहाँ तपाईँहरूलाई ल्याउने हो, तपाईँका गोरु र तपाईँहरू ल्याएपछि भइहाल्छ भन्ने भनेको छन्।
अँ अँ हो, धन्न मैले नि एक दिन त फेला पारेँ भाइहरूलाई।
50 छिटै छिटै सक्नुभयो भने 50-50 सुर्ती खाने पैसा पनि दिन्छु भनेको छन्।
होइन दिनुहुन्छ दिनुहुन्छ दिनुहुन्छ।
त्यस्ता कहाँ जाने हो नि काम गर्न
हो
हामी।
दाइ, यो गुजुल्टो कसरी बनाउने हो?
पराल ल्याउने, पराल छिट्किने, अनि यसरी कुद्दै जाने, अनि हेर यसरी अँठाएर यतातिरको ल्याएर यहाँ हाल्ने।
अँ कुत्तै जाने हो, त्यता बटार्ने। अँ
गुटी टाइट गराउनु परेन, यताको बटार्ने, अनि यताको ल्याउने, यताको यसरी ल्याएर यहाँ चरप्प बान्ने, हेर यसरी त्यो गुजुलो टाइट भयो ल र लट्ठा हाल्ने।
अँ अनि यताको बटार्ने। अँ ट्याक्क राख्ने। अँ ट्याक्क लट्ठा हालिदिएपछि भइहाल्यो। काम त झप्पाझप हुँदो रहेछ है।
धप्पा धप हो नि भाइ।
त्यहाँ चारवटा त्यहाँ लुडा हालेपछि भइहाल्छ होइन।
गुजुलो चावल
गाईको माहौल छ, यता गोरु नारिएको छ र यता हाम्रो नन्दलाल सरले परालहरू छिट्दै हुनुहुन्छ, बहिनी उता चिया गर्दै हुनुहुन्छ, हाम्रो लोकनाथ भाइहरूले पराल निकाल्दै हुनुहुन्छ, यता हाम्रो सुरज भाइहरूले लुडाहरू बनाउनु भएको छ, कृष्ण दाईले पनि लुडा बनाउनु भएको छ। एकदम जोरदार तरिकाले काम भएको छ। अब यही हो गाउँको अर्ग्यानिक कामहरू, दाइँ हाल्ने, पराल छिट्ने, दान झाँट्ने, घर लाने, अनि पराल बोक्ने, टौवा हाल्ने, यो कामहरू धमाधम चाहिँ भइरहेको छ। ल बाबुहरू, ल ल घुमाऊ घुमाऊ, ल घुमाऊ अब तिमीहरूको खिचिदिन्छु म एकचोटि। ल घुमाऊ अब एकचोटि सर। ल तिनटै भएर घुमाऊ त। आऊ तिमी नि आऊ बाबु आऊ। ल तिनजनै भएर घुमाऊ आऊ। त्यति राम्रा कसकसका छोरा आउने यार। तिमी कसको छोरो? सुन्दै सुनेनन्। हेरियो उमेरमा साथीहरू यसरी कुकुरमुन्टी खेलेर चाहिँ
धेरै गोरुलाई नहान भन्छ, दुख्छ, लात्तै हान्छ।
गोरुलाई नआन, गोरुलाई नआन, हल्का तरिकाले खेद, त्यसरी खेद है, हल्का तरिकाले। ल भयो गोरुलाई धेरै गाह्रो भयो, गाह्रो भयो, भयो भयो अब। ल तिमी कसको छोरो हौ? अनिलको। तिमी? इंकिता? ए अमृताको। तिमी? अनिलको। ल ल ल सुरज बाबु, कसरी यो लुडो एकदम राम्रो बनाउनु?
हजुर
तिमीले आली लगाएको छ नि, लास्टै भाइरल भएको थियो, थाहा थियो?
हजुर,
हो हो त्यस्तै
यसलाई यसो नि, यसलाई यसो नि, अनि यसरी टेक्ने, अनि यसरी टेकेपछि यसलाई ट्याक्का गरेर यसो नि, अनि यसलाई यसो नि, अनि यसलाई यसो नि, अनि
टेक्ने। अँ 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 यसरी बटार्ने। अँ अँ यता लाने।
यसो नि, अनि यसो नि, यसो नि, अनि यसलाई यसो नि, ए भइहाल्यो नि।
अँ उताबाट ल्याउने। अँ हो भयो भयो भयो। अब त्यसलाई लगेर ट्याक्क भारीमा राख्ने होइन?
ट्याक्क भारीमा राख्ने।
अँ अब सुरज भाइले र हाम्रो कृष्ण दाईले परालको भारी हाल्दै हुनुहुन्छ। उहाँले कति छिटो हाल्नुहुन्छ हेर्नुहोस् है साथीहरू। उताको त्यो लट्ठो बटारिसक्नुभयो, त्यो त दुईटाले छिराइसक्नुभयो। अब उता भाइ यता गइसक्नुभयो। अब त्यसपछि फेरि यता अर्को लट्ठो उहाँहरूले रेडी बनाउनु भयो। यहाँ फेरि त्यो राम्रो नि बनाउनु पऱ्यो नि, पराल छिरालिन्छ, राम्रो बनाउनु पऱ्यो,
गोरु छिरा लिन्छ नि भाइ, फेरि राम्रो गर्नु पर्यो नि।
राम्रो गर्नु पऱ्यो नि होइन दाइ, बोकेर लानु पर्छ, आत्तिएर मात्रै नि भएन होइन।
पर्यो
थोपा थोपाले सागर बन्छ नि यार।
हो हो
तान्द्रा तान्द्रा चुडिएर गयो भने के हुन्छ?
उहाँहरूले लगभग 30 सेकेन्डमा भारी हालेर सक्नुभयो। ल हेर्नुहोस्, गाउँघरमा जब मान्छे बानी परेर ह्याबिट पर्छ, जब त्यो कामप्रति चाहिँ नि ऊ चाहिँ एकदम लगाव हुन्छ, त्यसपछि यस्ता काम भनेको त एकछिनमा हुन्छ होइन दाइ,
ए एकछिनमा हुन्छ भाइ, मिल्न पर्यो साथी,
साथै मिल्न पऱ्यो।
साथै मिल्न पर्यो,
अँ
साथै मिल्न पर्यो।
साथै मिल्न पर्यो।
हो
ल ल कृष्ण यता।
अँ
यी बेच्ने भारी हुन् के,
अब लुठो, अब हामी लट्ठो बटार्दैछौँ होइन।
तिमीले किनेर लाने भारी।
म नजिकबाट देखाउँछु है कसरी बटारिन्छ।
ल ल ए
आहा, यसरी पर पर बटार्दै गयो।
यी मधेसतिरका केटाहरूलाई थाहा हुँदैन के भाइ।
अँ हो हो, हुँदैन हुँदैन।
त्यही भएर मेरो सोच मुस्ताङका केटाकेटीले पनि जान्न पर्यो त्यही शिक्षा, मधेसका केटाकेटीले पनि त्यही शिक्षा जान्न पर्यो।
अँ अँ पऱ्यो।
गोरु भनेको के हो भन्ने कुरो मधेसका केटाकेटीलाई थाहै छैन, कसरी दाइहाल्छ भन्ने।
छैन छैन छैन, उहाँ त ट्र्याक्टरले सर र त्यही ठेसरमा हालिदियो, अनि ठेसरले जस्तो पराल फालो उही लगेर टाउको हालिदियो।
अब मुस्ताङका केटाकेटीलाई, मुस्ताङ र डोल्पा केटाकेटीलाई गाडीका बसका कतिवटा पाङ्रा हुन्छन् भने थाहै छैन।
छैन हो
अब केटाहरूले त दुध कहाँ आउँछ भन्दा फ्रिजबाट आउँछ भन्छ,
भन्छन् ल्याएर।
है, फ्रिजबाट गाडीबाट
अब
गाडीबाट।
त्यो शिक्षा मन्त्रीले अब त्यस्ता त्यस्ता किताब निकाल्न परेन,
पऱ्यो पऱ्यो। व्यवहारिक चाहियो के शिक्षा, व्यवहारिक शिक्षा नभए हुँदैन।
व्यवहारिक चाहियो। भैँसीले दुध कसरी दिन्छ, बसका कतिवटा पाङ्रा हुन्छन्, मोटरसाइकलका कतिवटा पाङ्रा हुन्छन् भन्ने कुरो मुस्ताङका केटाहरूलाई थाहै छैन।
अँ छैन छैन,
अब गए पनि सबै गाउँमा कहाँ जान्छ त नि? हाम्रो घर स्याङ्जा भनेर स्याङ्जा बजारमा हाम्रो घर कहाँ हो त नि?
सबै गाउँमा जाँदैन।
हजुर।
अझै नेपालमा त कतिले फोटोमा मात्रै गाडी देखेछन्, अझ फोटोमा पनि देख्न पाएनन्।
हाम्रो त गाउँमा छ। पाए छैनन्,
त्यस्तो छ नेपाल पनि अझै नि त्यस्तो छ, गाह्रो छ नि त।
गाह्रो छ। मोबाइलको नेटवर्क नपुगेको ठाउँमा अनि कहाँ बस पुग्छ? हजुर
प्रोत्साहनै दिएको छैन क्या।
दिँदैन नि यहाँ त। जो हल्लेर खान्छ त्यसले राहत पाउँछ।
छोटो जागे लाएर अनि मैलो भित्रे कपडा लाएर हलो जोतेको फोटो हाल्छन् अनि
ओ अहिले भर्खर काठमाडौँमा बस्यो नि, अहिले भर्खर आयो, यसो एउटा सानो गुजुल्टो बनाए, यस्तो उस्तो भने हिँडे।
अँ गुजुल्टो कत्रो थियो हेर्नु न, यत्रो थियो त्यो के चरा गुँड जत्रो।
क्या गुजुल त्यो चरा गुण जत्रो गुजुल्टो बनाए हिँडे। दुई चार दिनपछि काठमाडौँ जाने हुन्। यस्ता मान्छेले यहाँ गाउँमा आएर कृषि गर्छु, काम गरेर खान्छु भन्छन्। पाउँछन् यहाँ। हामीसँग दिनभरि काम गरौँ त 7 दिन उठ्दैनन्। खालि मोबाइलमा
कृषक भनेको त दाइ तिनवटा आर्मी बराबर हुन्छ के, एउटा कृषक तिनवटा आर्मी बराबर तागतिलो हुन्छ कि।
हो।
अब आर्मीहरूले दुःख मान्न त भएन होइन, अनि
बिहान हामी यहाँ 5 बजेबाट खट्किया। अब यो सकिएन भने बेलुका 9 बजेसम्म पनि गर्नुपर्छ।
पर्छ।
यत्तिकै छोडेर हुँदैन,
हुँदैन,
यतिकै छोडेर हुन्न कार्तिक।
छोडेर हुँदैन। कार्तिक हो नि, कार्तिक कार्तिक हो नि।
कार्तिक हो।
चिरञ्जीवी 8 बजे सुते जस्तो हो यो, 8-9 बजे सुते जस्तो हो।
हो
हो यो 8 बजे सुतेर 9 बजे उठ्ने, अनि भिडियो बनाउन आउने, अनि कहाँ चिया पाक्छ भन्दै,
कहाँ हुन्छ त्यसरी हो। एकदम सही भने है, एकदम राम्रो भने है भाइले, भाइको कुरो एकदम थियो।
कहाँ चिया पाक्छ भन्दै हिँड्ने, भिडियो गर्दै हिँड्ने, यस्तो हुन्छ।
कृषक भनेको एकदम मेहनत गरेर भित्रबाटै जागेर गर्नुपर्छ।
अनि हामीले चाहिँ मैले जुत्ता लगाएर खेद्दा खेद्दा हिँड्ने असार मास
उसले त अझ राति नाइट पनि त हालेर आएको।
अझ।
हालेका हुन्, हालेका हुन्। यति बेला त यी भाइहरू त एकछिन मैले चाहिँ बसेको भए छैन है।
अनि
मैले भाइलाई अब एक दिन चाहिँ एकदम थाकेछन् र फेरि उनले सकेनन्, नत्र उनको काम कडा थियो क्या।
मैले जोत्छु अरे असार कति गाह्रो हुन्छ जोत्न, यस्ताले जोत्छु भने बुट लाएर आज त्यस्ता मुजी जोत्छु अरे, फेरि त्यस्ता अब जोतिन्छु अरे भन्ने गफ हो नि त यो, गफ हो,
होइन, यस्तो जोस कसरी आउँछ बाबु, के खाएर आउँछ यस्तो जोस?
गफ हो। ए
होइन, यस्तो जोस तपाईँलाई के खाएर आउँछ सुरज भाइ? गाह्रो छ होइन,
दिनभरि जोत्नु त हामीले यसरी कति गाह्रो हुन्छ।
गाह्रो छ, गाह्रो छ।
बदमास धानभरि माटो पर्छ, बदमास बदमास ऊ उता खाली जग्गा छ।
सर नमस्कार, म पनि भर्खरै दाइमा आएको है।
हजुर नमस्कार। हजुर
मैले भारी बोक्न सक्दिनँ, यसरी आएको मान्छे दुखी पीडित यस्तो कम्पनीको कपडा लगाएर आएको मान्छे सक्छ कि सक्दैन तपाईँले विचार गर्नु। पराल यसरी छिट्न पर्छ, त्यसो छिटो हुन्न। बाहिरभन्दा भित्र छिट्न पर्छ बढी। सानो बा यता सुन्नुहोस् सानो, ल ल ल्याउनु मुठा हेर यसरी, ल राम्रो राख्छु है म।
हजुर ल भन भन ल भन।
ल ल
राम्रो राख।
त्यो भिडियो पनि आउन पर्छ नि यो।
ल त देखाउनु त दाइ। ल हाम्रो ख्याम दाइले पनि यो पराल कसरी छिट्न पर्छ क्यार्न पर्छ भनेर जोसिलो सहित जोस सहित आउनुभएको छ है। अब हेरौँ है।
त्यताको त नल्याउनु दाइ,
त्यो त होइन राजा, त्यो उही हेर
होइन
त्यो त छिट्ने होइन, यो फालिसकेर बल्ल त
यही
यो फाल्ने होइन, कसरी डबल काम गर्नुभएको नि तपाईँले, गल्ती काम गर्नुभयो नि त।
सुकाएको हो क्या। यो फालेर त्यो चिसो भएर हो क्या, चिसो भएर सुकाएको,
हेर यसरी फाल्न पर्छ, पराल फाल्दाखेरि नआत्तिकन हेर चट्ट यसरी यसरी फाल्न पर्छ।
चिसो भएर सुकाएको हो क्या।
पराल फाल्दाखेरि काम गर्ने मान्छेले हो धान गेडा भए पनि यहीँ रहन्छ।
त्यो धानहरू झरोस् भनेर होइन। यस्तो राम्रो काम कहाँबाट सिकियो दाइ?
हो भाइ, हो भाइ, मैले बचपनदेखि गरेको मेरो सर, बचपनदेखि नै हो।
हो है, बचपनबाटै हरेक काम आउँछ होइन?
यही ठाउँमा हुर्केँ, यही ठाउँमा बसेँ म।
काम त तपाईँलाई घर बनाउन पनि आउँछ र अरू के के आउँछ?
सबै ल सबै यो यसरी फाल्न पर्छ पराल फाल्दाखेरि।
प्लास्टर आउँछ। यो मात्र अलि देशी स्टाइलमा उड्नुभयो नि किन हो?
देशी स्टाइलमा किनभने खार लाउँछ नि त सर, छोप्न सजिलो क्या।
त्यो छोप्न सजिलो।
यसो च्याट्ट यसरी हालेपछि खार लाउँदैन।
ए कति आइडिया रहेछ।
हो कि ल भन्नुहोस्, खार ढाक्न पाइयो।
हो हो, खार आउने ठाउँमा त्यो यसो ढाक्न पाइयो।
ल यति हो।
हस् हस् हस्। यहाँ एकदम रमाइलो दृश्य हामीले देख्दैछौँ।
गरम गर्छ
हाम्रो सुरज भाइ, हाम्रो डिलामुनि कृष्ण दाई, लोके भाइ, ख्याम दाई र हाम्रो यता चाहिँ गुरु हुनुहुन्छ नन्दलाल सर, हाम्रो त्यहाँ म्याडम हुनुहुन्छ हाम्रो बहिनी पुनम बहिनी, यता भाइहरू छन्।
तिनजना तर
र यहाँ एउटा धमाधम काम भइरहेको छ। के काम अरे? कसरी लुडा अब भारी हाल्ने र लुडा बटाल्ने काम भइरहेको छ।
दाइँ लुडो बटनी काम हो।
अब चारजना कसिनु भएको छ। लगभग म यहाँ 20 मिनट जति बसिसकेँ भिडियो बनाएर। उहाँहरूले 20 मिनटमा यो पराल अघिसम्म कहाँ के थियो भन्ने कुरो अहिले भारी हालेर उहाँले पुरै तयार पारिसक्नुभयो।
ल हेर्नुहोस्, लुडो बटनी कसरी भन्नुहोस् ल।
कसरी हो दाइ?
हेर्नुहोस् ल हेर्नु,
ल राम्रोसित देखाउँछु है म।
यसरी छिट्ने होइन, पछि छिट्ने, अनि त्यहाँ ट्याक्क यसरी गएपछि हामीलाई कति चाहिन्छ होइन, कत्रो सजिलो हुन्छ।
पहिला छिट्ने। अँ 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 अँ
त्यति भएपछि च्याट्ट यसरी बटार्ने, यसरी बटार्दै बटार्दै ल्याउने, अनि त्यहाँबाट घुँडा कचक्क अठाउने, अठाएपछि तान्दै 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 आउने।
अठाउने। अँ अँ अँ
हेर्नुहोस्
अँ ए कस्तो मजाले ए हे अँ
हेर्नुहोस्, अनि यताको सोर्ने, अनि यताको पनि सोर्ने, सबै भुइँमा रहन्न, सर्लकै पार्ने एकैचोटि।
अँ सर्लक्क पार्ने। अँ अँ अलि सानो भएन र यो?
यो घुँडा दाहिने घुँडाले अठायो, अनि त्यो भरे हातले यसो सर्लक्क सोरेपछि हजुर यो सानो लुडो सानो होइन, फुकाउँदाखेरि यो त्योभन्दा यो बढी हुन्छ।
अँ यो लुडो अलि सानो भएन र? यो लुडो अलि सानो भएन र? अँ फेरि अर्कैको दाइमकोमा आएको मान्छे फेरि यहाँ गएर काम गरेका हुन हजुरलाई गाली गर्ला।
होइन, म त आफ्नै घरको।
ए हो, ए आज आफ्नै घरको?
यस्तो टाइट हुनुपर्छ क्या लुडो, सानो भयो नि।
भात पाक्यो होला नि घर घर
अँ
पाक्यो होला नि त।
खुनानु त अस्ति चाहिँ फर्कनु पर्यो भने झ्याउ नि त।
भोक पनि लाग्यो नि त हो त, भोक लाग्यो नि त है।
ल नि भाइ,
बिहानबाट लगातार गर्दा भोक लाग्यो। अब क्यार्ने यो खोइ लट्ठो
लोटो छैन त्यतिकै साइडमा राख न।
साइड साइडमा राख्नु।
ल अब लगभग दाइँहरू सकियो। हामी धेरै कुराहरू यसमा हामीले लिइसकेका छौँ।
आउन।
हेर्नुहोस् है साथीहरू, कति छिटो कति तरिकाले उहाँहरूले लट्ठो बटार्नुहुन्छ।
यो मेरो छोरो है, यो मेरो जेठो छोरो, सानभाइको जेठो यो हो।
छोरो सुरज, सुरज कान्छा दोस्त हुन् के मेरा।
ध्वजबाट बनाउ त खेल।
ल ल लट्ठो बनाउनु, लट्ठो लट्ठो लट्ठो। अब एउटा लुडो बनाउनु पऱ्यो, सत तन्नु पऱ्यो।
ए हिँड्ने भन्छ भाषा न।
एकचोटि गाउँघर पनि देखाउँछु म।
तिमीलाई कसले ल्याइदिन्छ? बाटा यहीँ बस्नुहुन्छ हुन्न, बाटा बालु छोडो त।
9 भइहाल्यो 45 9.75।
त्यसरी टक्क पारो होइन, कस्तो राम्रो बन्दो रहेछ त म है लुडो त।
बेली म्याडमलाई अरे भरे उठाउनु भयो दिदीलाई।
अब खाना खुवाउनु पऱ्यो नि, अब हाम्रो दाइ भाइहरू भोकाउनु भयो, खाना नि खुवाउनु पऱ्यो। ल यसरी काम हुने गर्दछ है साथीहरू। गाउँघरको दाइँमा तपाईँहरूले देख्नुभयो। र जसले कृषकलाई माया गर्नुहुन्छ उहाँहरूले भिडियो सेयर लाइक कमेन्ट पनि गर्नुहुन्छ। कमेन्टहरू एकदम पोजिटिभ राम्रो गर्नुहोला कृषकहरूप्रति। हस्, धन्यवाद।
तपाईँले त पाट्ने होला।
यो एक्लै कस्न मिल्दैन होइन भारी त? मिल्छ र?
मिल्दैन, एक्लै कहाँ मिल्छ हेर्नु ल।
आइडिया छ अरे।
म कसाइदिन्छु ल।
ल कान्छाले एक्लै कस्दिन्छ नि एउटा भारी। ल
अब जाने, अब भाषण जाने।
अब खाना खान जानु पर्यो कि, नत्र एउटा भारी एक्लै नि कस्न मिल्छ होइन कान्छा?
अनि यहाँको तपाईँको
ओ भाइ नामले ल्याउँछ दुईटा।
एक्लै है,
भाइ त्यो होइन अर्कोले नाम ल। ऊ दुईटा नामले नामले ऊ भाइ ऊ त
बाँसको छोर हालिदिएपछि
पाकेन भनेर भन नि त।
ऊ आएछ नामले
गोरु हाम्रो यहाँ त फालिसक्नु भयो भने गोरु यता लगाइदिनु है बा।
ऊ माथि ऊ हो त्यो दुइटै ल्याऊ।
धेरै होइन, यो म बोक्ने भारी
तिमी आउँदा त के सक्थ्यो?
लट्ठ पर्छ डर खाने। अनि छोटो भन्दा पनि लट्ठ हो, त्यस्ता हाल्नु पऱ्यो भन्दा नि उतारो जान्छ नि क्या।
ठिक्क भयो लट्ठ।
ठ्याक्कै यो ग्याप ग्याप पर्छ नि, त्यहाँ लगेपछि
अति दिन छ त यहाँ अब जेसुकै होस्।
त्यहाँ यसरी हाल्दाखेरि अलिक गाह्रो हुन्छ क्या।
लु उठाउनु लु छोडा, बोक्ने हो, बोक्ने हो।
बोकिहाल्ने हो,
त्यहीँबाट बोक्ने हो नि जाने हो।
तिमीले पो खान्न भने त खान्छौँ कि तिमीले त छोडे हो अरे खाना।
ल ल बोकिहाल्नु।
लु छोडा, यता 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 यहाँ राख।
बोक्ने नाम लाउनु परेन?
म नामलाई लाउन्न मैले।
होइन राम्रो होइन,
ए नाम लाउनै पर्दैन?
पर्दैन।
ए बा काम त फटाफट ए भइहाल्दो रहेछ नि त।
ल
ए
कता जाने त उतै हो नि। हेर्न नपाउँदै पराल लिएर हिँडेर नि।
यी भान्जा र ऊ सँगै थिए।
भन्न त भन्नुभएको अरे, भोलिलाई हो भन्नुभयो।
ए छोटो भन बाबु, सुरजलाई घुचारिदिनु पऱ्यो नि त नि फेरि। कि जराको उतालाई राख्ने हो? ए कोही पनि चाहिँदो रहन्छ भाइहरूलाई त, झपा झप मेसिन जस्ता रहेछन् यार। ए हिँडिहाले यार। ल म नि आएँ है।
हजुर
ल
मैले हेर पुनम फलमको छन्चर मैले चोरेर खाने बरु लिएर आएको मैले बनाएको भए
हेर्नु गाउँघरमा कति छिटो कति सुपर फास्ट काम हुन्छ भन्ने कुरो तपाईँले यहाँ देख्नुभयो नि। ऊ बोकेर हिँडिसक्नुभयो, दाइँ हालिसक्नुभयो, भारी बाँधिसक्नुभयो। ल हेर्नु यति छिटो काम हुन्छ है। हेर्नु त यहाँ अहिले भर्खर भारी हाल्दै हुनुहुन्थ्यो, गफ गर्दा उहाँ पुगिसक्नुभयो।
उहाँ गइसक्नु भयो। अब हाम्रो उहाँ छ हेर्नुहोस्, ए उहाँ ल जुम गरेर ए उहाँको जो किलो गाडी छ नि त्यहाँको धान बताउने हो।
अब आजको दाइँ ऊ होइन आज देखेँ देखेँ। ल राम्रोसित जानु है। हो देखेँ।
हजुरले पनि सर अब धान बताउँदाखेरि आउनुहोस्, कसरी बताउनुहुन्छ क्यार्नु पर्नुहुन्छ हाल्नुहोस् युट्युबमा हालिदिनुहोस्।
म आउँछु एकछिनमा। हस् हुन्छ, हस् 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 ल हस् ल ल है ख्यामदाई, ल राम्रोसित काम गर्नु है दिनु दिउँसो के राम्रोसित के।
यो पारेको हामीले सक्ने हो नि त, सक्ने हो, हामीले सक्ने हो।
हस् हस् हुन्छ ल। ए भाइ आज कता त नि?
भाइ त अब कता छ अब तिमीले फोन हाल्नुपर्छ त।
ए फोन हान्छु यार। ल ल ल
अहिले त फोन हाल्दा कता हो त मलाई थाहा छैन है।
ल